हाई एभ्रिवान, आज चाहिँ हामी एकदमै कमन भर्ब गेटको बारेमा डिस्कस गर्छौँ। गेटको मिनिङ चाहिँ खासमा पाउनु भन्ने हुन्छ, तर यसको चाहिँ मल्टिपल मिनिङ छ, एउटा भन्दा धेरै मिनिङ छ हैन। गेट त भर्ब हो, भर्ब भएपछि यसको अफकोर्स पाँचवटा फर्म हुन्छ। Get verb 1, got verb 2, verb 3 मा चाहिँ हामीले गट पनि लेख्छौँ, गटन पनि लेख्छौँ, भर्ब 4 मा गेटिङ र भर्ब 5 मा गेट्स। गेटको एउटा मिनिङ चाहिँ रिसिभ, प्राप्त गर्नु हुन्छ। जस्तै के प्राप्त गर्नु भने म्यासेज प्राप्त गर्नु, इमेलहरू प्राप्त गर्नु, गिफ्ट भनेको उपहार प्राप्त गर्नु, फोन कल भनेको कसैको फोन चाहिँ प्राप्त गर्नु हैन। रिसिभ भन्ने भर्ब पनि हामीले गेटको ठाउँमा चाहिँ प्रयोग गर्न सक्यौँ। जस्तो इक्जाम्पलमा हेरौँ है, I received your message last night, मैले हिजो बेलुका तिम्रो म्यासेज रिसिभ गरेँ, प्राप्त गरेँ। यो सेन्टेन्सलाई हामीले रिसिभलाई हटाएर I got your message last night, मैले हिजो बेलुका तिम्रो म्यासेज पाएँ। यसरी हामीले रिसिभ भनिनु भयो, गट भनिनु भयो हैन। अर्को इक्जाम्पल हेर्नु त, you will receive a phone call from the manager, तिमीले म्यानेजरबाट फोन प्राप्त गर्नेछौ अथवा म्यानेजरलाई तिमीलाई फोन गर्नेछ भनेको त हो नि यसको मिनिङ हैन। अब यो सेन्टेन्सलाई फेरि हामीले विल रिसिभको ठाउँमा you will get a phone call from the manager यसरी भन्दा पनि भयो हैन। अर्को हेर्नु त फेरि example, she has received a beautiful gift, उनले सुन्दर उपहार प्राप्त गरेकी छिन्। अब हामीले ह्याज रिसिभलाई हटाएर she has got a beautiful gift यसरी भन्दा पनि भयो सेन्टेन्स हैन। अर्को गेटको मिनिङ चाहिँ बाई पनि हुन्छ, किन्नु। जस्तै इक्जाम्पलमा हेर्नु त, he bought this book from a book shop हैन, उसले यो किताब बुक सप भनेको किताब पसलबाट किन्यो हैन। अब हामीले फेरि बट भनेको त भर्ब टू भयो, यसको ठाउँमा हामीले गेटको भर्ब टू गट लेखेर पनि सक्यो हैन। जस्तै he got this book from a book shop, उसले यो बुक बुक सपबाट अथवा किताब पसलबाट किन्यो। यसरी पनि हामीले सेन्टेन्स बनाउन सक्यो। अर्को इक्जाम्पल हेर्नु त, where did you buy your pen, तिमीले पेन कहाँ किन्यौ भनेर बाई भन्ने भर्ब युज गर्दा नि भयो। फेरि यही क्वेसनलाई where did you get your pen हैन, तिमीले यो पेन कहाँ किन्यौ, बाई लेख्दा पनि भयो, गेट लेख्दा पनि भयो हैन। अर्को इक्जाम्पल हेर्नु त, I bought a new phone yesterday, मैले हिजो नयाँ फोन किने। अब यो सेन्टेन्सलाई फेरि हामीले बटको ठाउँमा चाहिँ गट लेख्दा नि भयो हैन। जस्तै I got a new phone yesterday, मैले हिजो नयाँ फोन किने। यसरी हामीले के बुझ्नु पर्यो भने गेटको मिनिङ चाहिँ रिसिभ, प्राप्त गर्नु पनि हुन्छ, बाई किन्नु पनि हुन्छ। गेटको अर्को मिनिङ चाहिँ अन्डरस्ट्यान्ड पनि हुनसक्छ। अन्डरस्ट्यान्ड भनेको बुझ्नु। इक्जाम्पलमा हेरौँ है त, do you understand me, के तिमी मलाई बुझ्छौ, यसरी पनि भन्न सकियो। फेरि यही सेन्टेन्सलाई do you get me यसरी पनि भन्न सकियो हैन। हामीले do you understand पनि भन्न सकियो, do you get me पनि भन्न सकियो हैन। फेरि अर्को इक्जाम्पल हेरौँ त, I don't understand your language, म तिम्रो भाषा बुझ्दिनँ। यही सेन्टेन्सलाई फेरि हामीले कसरी पनि भन्न सक्यो, I don't get your language, म तिम्रो भाषा बुझ्न सक्दिनँ हैन। She understood my joke, उनले मेरो जोक बुझिन्। यही सेन्टेन्सलाई फेरि अन्डरस्टुड भनेको त भर्ब टू हो के अरे हैन, अनि गेटको भर्ब टू चाहिँ के हो, गट हो। यही सेन्टेन्सलाई फेरि she got my joke यसरी पनि भन्न सकियो हैन। अर्को गेटको मिनिङ चाहिँ टेक ट्रान्सपोर्ट पनि भन्न सकियो। टेक भनेको चाहिँ लिनु, ट्रान्सपोर्ट भनेको चाहिँ यातायातको साधन। जस्तै एक ठाउँबाट अर्को ठाउँमा यातायातको साधन चढेर जानुमा पनि हामीले गेट भन्ने भर्ब पनि भन्न सकियो अनि टेक भन्ने भर्ब पनि भन्न सकियो। जस्तो इक्जाम्पलमा you can take a taxi to the airport, तिमी ट्याक्सी चढेर एयरपोर्ट जान सक्छौ, यसरी भन्दा नि भयो। अनि क्यान टेकलाई फेरि हामीले can get भन्दा पनि भयो हैन। जस्तै you can get a taxi to the airport यसरी भन्दा पनि भयो हैन। अर्को इक्जाम्पल हेरौँ त, we took a city bus to the zoo हैन, हामी सिटी बस चढेर जूमा गयौँ। जू भनेको चिडियाखाना। अब हामीले टुकको साटोमा टुक चाहिँ भर्ब टू हो अनि गेटको भर्ब टू भन्दा नि भयो हैन। We got a city bus to the zoo हैन, यसरी भन्दा नि भयो हैन। अर्को लास्ट इक्जाम्पल हेरौँ त, people take a tempo to the temple हैन, मान्छेहरू चाहिँ टेम्पो चढेर मन्दिर जान्छन्। अब हामीले टेक भनेको त भवन भयो, फेरि गेटको भवन भन्दा नि भयो हैन। People get a tempo to the temple हैन, मान्छेहरू चाहिँ टेम्पो चढेर मन्दिर जान्छन्, एउटै मिनिङ आयो। यसरी हामीले गेटको मिनिङ चाहिँ अन्डरस्ट्यान्ड पनि हुने रहेछ, टेक ट्रान्सपोर्ट पनि हुने रहेछ। यातायातको साधन लिनुलाई पनि हामीले गेट भर्ब युज गर्न सक्यौँ। गेटको अर्को मिनिङ चाहिँ अब्टेन पनि हुन्छ। अब्टेन भनेको प्राप्त गर्नु, तर कस्तो भने अलिकति एफर्ट, सङ्घर्ष गरेर चाहिँ प्राप्त गर्नु। एफर्ट भनेको सङ्घर्ष, कुनै पनि उपलब्धि अलिकति सङ्घर्ष गरेर प्राप्त गर्नुलाई हामीले अब्टेन भर्ब युज गर्छौँ। जस्तो इक्जाम्पलमा हेरौँ है, One of my friend obtain a nice job. मेरो एकजना साथीले दामी जब प्राप्त गर्यो। जस्तै यो सेन्टेन्समा हामीले गेटको फर्म पनि लेख्न सक्छौँ, तर गेट चाहिँ अलिकति इन्फर्मल भयो हैन, सबैभन्दा राम्रो चाहिँ अब्टेन नै हुन्छ। यही सेन्टेन्सलाई हामीले one of my friend got a nice job भन्दा पनि हुन्छ, हुन चाहिँ त्यो चाहिँ अलिकति इन्फर्मल हैन, फर्मल भन्दा चाहिँ हामीले अब्टेन नै भन्ने। अर्को इक्जाम्पल हेरौँ त, I obtain a visa to travel to the UK. मैले युके भ्रमण गर्ने भिजा प्राप्त गरेँ हैन। यही सेन्टेन्सलाई फेरि I got a visa to travel to the UK भन्दा नि हुन्छ, त्यो चाहिँ अलिकति इन्फर्मल भयो हैन। अर्को इक्जाम्पल हेरौँ त, you can obtain भन्दा पनि भयो, you can get भन्दा पनि भयो हैन, तर you can get भन्यो भने त्यो के भयो, अलिकति इन्फर्मल भयो हैन। You can obtain good marks in the exam. तिमीले एक्जाममा राम्रो मार्क प्राप्त गर्न सक्छौ, यसरी भन्नु पर्यो हैन। अर्को चाहिँ गेटको मिनिङ बिकम पनि हुन्छ, खासमा चाहिँ हुनु भन्ने अर्थमा, तर बिकम चाहिँ ठ्याक्कै प्रयोग चाहिँ गरिँदैन। जस्तै it's getting cold, जाडो भइरहेको छ। मैले it इजलाई कन्ट्र्याक्टिभ फर्ममा इट्स लेखेको, यसको रियल मिनिङ चाहिँ it is becoming cold हो, तर हामीले यो सेन्टेन्समा बिकमिङ चाहिँ लेखिँदैन, गेट नै लेख्दा चाहिँ सबैभन्दा चाहिँ नेचुरल हुन्छ हैन। It's getting cold, जाडो भइरहेको छ हैन। It was getting dark, अँध्यारो भइरहेको थियो। I already got ready हैन, म तयार भइसकेँ। यसरी हामीले हुन त अर्थ बिकम भन्ने हो, तर हामीले बिकमिङ, बिकमिङ, बिकेम भनेर यसको ठाउँमा चाहिँ गेटिङ, गेटिङ, गट नै लेख्दा चाहिँ सबैभन्दा नेचुरल हुन्छ, पर्फेक्ट हुन्छ। गेटको अर्को मिनिङ चाहिँ अराइभ पनि हुनसक्छ, रिच पनि हुनसक्छ। अराइभ भनेको चाहिँ यता आइपुग्नु हैन, रिच भनेको चाहिँ उता पुग्नु, यसरी हामीले बुझ्नु पर्यो। यहाँनिर मैले एउटा सानो पिक्चर पनि बनाएको छु। यो चाहिँ घर हो हैन, गणेशको घर हो, यो चाहिँ गणेश हो। जस्तै गणेश स्कुलमा छ, स्कुलबाट घरतिर आउनुलाई चाहिँ हामीले अराइभ भर्ब युज गर्न पर्यो। यो चाहिँ गणेश हो, गणेश चाहिँ अहिले घरमा छ, घरबाट स्कुलमा पुग्नु अथवा उता पुग्नुलाई चाहिँ रिच भर्ब युज गर्न पर्यो हैन। अब हामीले सेन्टेन्समा हेरौँ है त। Ganesh arrived home late from school. Ganesh चाहिँ स्कुलबाट ढिलो घर आइपुग्यो, स्कुलबाट यता आएको हो नि त हैन, त्यही भएर हामीले अराइभ भन्ने भर्ब युज गऱ्यौँ। अराइभ चाहिँ भर्ब टूमा छ। अब हामीले यसको ठाउँमा फेरि गेटको भर्ब टू पनि लेख्न सक्यौँ। यही सेन्टेन्सलाई हामीले Ganesh got home late from school, Ganesh चाहिँ स्कुलबाट ढिलो घर आइपुग्यो। हामीले अराइभ लेख्दा नि भयो, गट लेख्दा नि भयो। अब रिच उता पुग्नु, जस्तै Ganesh reaches school at 9:45 AM every morning लेख्दा पनि भयो हैन। गणेश चाहिँ प्रत्येक बिहान 9:45मा स्कुलमा पुग्छ, उता हो नि त स्कुल हैन, रिचेस उता पुग्छ। यहाँनिर चाहिँ अलिकति हामीले ध्यान दिनुपर्ने पोइन्ट चाहिँ के छ भने, जस्तै अराइभ र गट भएपछि हामीले होम आयो, यो होम चाहिँ एडभर्ब हो, यसको अगाडि चाहिँ हामीले टु प्रिपोजिसन राख्न हुँदैन। तर स्कुल छ नि, स्कुल त नाउन हो, तर हामीले जब रिचेस भर्ब राख्छौँ केही नराखे पनि हुन्छ प्रिपोजिसन, तर गेट भर्ब छ भने हामीले टु प्रिपोजिसन राख्नै पर्यो हैन। यही सेन्टेन्सलाई हामीले गेट भर्ब लगाउँदा चाहिँ Ganesh gets to school at 9:45 हैन, गणेश चाहिँ 9:45मा स्कुलमा पुग्छ, एभ्री मर्निङ लेख्दा पनि भयो हैन। Ganesh reaches school at 9:45 भन्दा नि भयो, Ganesh gets to school at 9:45 भन्दा नि भयो। तर हामीले अलिकति नोट चाहिँ के गर्नु पर्यो भने स्कुल भनेको नाउन हो, जब हामीले गेट भर्ब युज गर्छौँ गेट पछि टु प्रिपोजिसन लेख्नु पर्यो हैन। अब अर्को गेटको मिनिङ चाहिँ ब्रिङ पनि हुनसक्छ, ब्रिङ भनेको ल्याउनु, अनि फेच पनि हुनसक्छ, फेच भनेको चाहिँ गएर ल्याउनु। जस्तै कोही मान्छे उतै छ, केही कुरा ल्याउनु भन्यो भने चाहिँ हामीले ब्रिङ भन्न पर्यो हैन। केही मान्छे यता हामीसँगै छ, त्यो मान्छे उता गएर केही सामान ल्याउनुलाई चाहिँ हामीले के भन्नु पर्यो, फेच भन्नु पर्यो। ब्रिङ ल्याउनु, फेच भनेको चाहिँ गएर ल्याउनु, यस्तो अर्थ आयो हैन। जस्तै She brought milk from the supermarket. सुपरमार्केटबाट उनले दुध ल्याइन्। अब ब्रटको ठाउँमा चाहिँ हामीले गेटको भर्ब टु गट पनि लेख्न सक्यौँ। She got milk from the supermarket, हैन? अर्को example, can you fetch me a glass of water? तिमीले मलाई एक ग्लास पानी गएर ल्याउन सक्छौ, हैन? यहाँ भएको मान्छे उता गएर ल्याउन सक्छौ भन्ने भयो, हैन? अब फेरि यही सेन्टेन्सलाई हामीले फेचको ठाउँमा गेट पनि लेख्न सक्यौँ, हैन? Can you get me a glass of water, हैन? मेरो लागि एक गिलास पानी ल्याउन सक्छौ। यसरी हामीले सेन्टेन्स बनाउनु पर्यो। अर्को इक्जाम्पल हेर्नु त फेरि, I will bring my bag from the classroom. म क्लासरुमबाट ब्याग ल्याउने छु, झोला ल्याउने छु। अब यही सेन्टेन्सलाई विल ब्रिङलाई हामीले will get भन्दा नि भयो, हैन? I will get my bag from the classroom. म क्लासरुमबाट ब्याग झोला ल्याउने छु। यसरी विल ब्रिङलाई हामीले will get लेख्दा पनि भयो। यसरी गेटको मिनिङ चाहिँ अराइभ यता आउनु, रिच उता पुग्नु, ब्रिङ ल्याउनु, फेच गएर ल्याउनु, यस्तो मिनिङ पनि भर्बमा आउन सक्छ। गेटको अर्को मिनिङ चाहिँ एक्सपिरियन्स पनि हुनसक्छ। एक्सपिरियन्स भनेको अनुभव गर्नु, गुड अर ब्याड, हैन? राम्रो नराम्रो दुवै अनुभव गर्नु। अब हामी सेन्टेन्समा हेरौँ है। We experienced a warm welcome from the locals. Warm welcome भनेको न्यानो स्वागत, फ्रम the locals भनेको स्थानीयहरूबाट, हैन? हामीले स्थानीयहरूबाट न्यानो स्वागत अनुभव गर्यौँ। यो सिम्पल पास्टमा छ। यो सेन्टेन्सलाई हामीले एक्सपिरियन्स हटाएर we got a warm welcome from the locals भन्दा पनि मिल्यो, हैन? अर्को इक्जाम्पल हेरौँ। You will experience cold at night, हैन? तिमीले राति जाडो अनुभव गर्नेछौ। अब हामीले विल एक्सपिरियन्सलाई हटाएर you will get cold at night, तिमीले राति जाडो अनुभव गर्नेछौ, यसरी व्यक्त गर्न पनि सक्यौँ। अर्को इक्जाम्पल हेर्नु त, I experienced a headache, मलाई टाउको दुखेको अनुभव भयो। यो सेन्टेन्स खासै बोलिँदैन, तर यो सेन्टेन्सलाई हामीले फेरि I got a headache, मलाई टाउको दुखेको अनुभव भयो, यसरी पनि भन्न सकिन्छ। तर सबैभन्दा कमन र नेचुरल चाहिँ मलाई टाउको दुखेको थियो भन्दा I had a headache, यो चाहिँ सबैभन्दा बेस्ट एक्सप्रेसन हो, हैन? अब अर्को गेटको मिनिङ चाहिँ have a special opportunity भनेको कुनै पनि अवसर प्राप्त गर्नु, यस्तो अर्थमा पनि हामीले गेटको मिनिङ प्रयोग गर्न सक्छौँ। जस्तै इक्जाम्पलमा हेरौँ है, I had an opportunity to travel to Pokhara. यो सेन्टेन्समा ह्याड एन अपर्च्युनिटीलाई हटाएर हामीले I got to travel to Pokhara, मैले पोखरा घुम्ने मौका पाएँ। ह्याड एन अपर्च्युनिटी भन्दा नि भयो, मैले पोखरा घुम्ने मौका पाएँ भन्दा I got to travel to Pokhara भन्दा नि भयो। I got to travel to Pokhara पनि एकदमै नेचुरल छ, हैन? Next example, you have a chance to visit Lumbini every year. तिमीलाई लुम्बिनी घुम्ने मौका हरेक वर्ष हुन्छ। यस्तो अर्थमा चाहिँ हामीले have a चान्सलाई हटाएर हामीले गेट भन्दा पनि भयो, हैन? जस्तै you get to visit Lumbini every year, हैन? तिमीलाई हरेक वर्ष लुम्बिनी घुम्ने मौका मिल्छ। यसरी अवसर मिल्छ भन्ने अर्थमा हामीले गेट टु अनि बेस भर्ब युज गर्दा पनि भयो, हैन? अर्को लास्ट इक्जाम्पल हेरौँ त, they don't have an opportunity to study well, हैन? तिनीहरूलाई राम्रोसँग पढ्ने मौका छैन। यो सेन्टेन्समा have an अपर्च्युनिटीलाई हटाएर हामीले direct they don't get to study well, तिनीहरूलाई राम्रो पढ्ने मौका छैन। यसरी हामीले अवसर प्राप्त गर्नु भन्ने भर्बमा चाहिँ get to plus verb one use गर्दा पनि भयो। यसरी हामीले गेटको मिनिङ चाहिँ एक्सपिरियन्स अनुभव गर्नु अथवा have a special opportunity विशेष अवसर प्राप्त गर्नु भन्ने अर्थमा पनि प्रयोग गर्न सक्यौँ। Let's end up today's class. We will see again in our new grammar lessons.